नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईहरू सम्पूर्णलाई रेडियो कार्यक्रम लोकदर्पणको प्रतीक्षा गरेर बस्नुभएका समादरणीय नेपाली गीत संगीतलाई माया गर्ने संगीत प्रेमी मनहरू सँगसँगै यति बेला धौलागिरीको आवाज, धौलागिरीको गौरव, धौलागिरी एफएम 98.6 मेगाहर्ज सुनेर बस्नुभएका समादरणीय रेडियो प्रेमी मनहरूमा हामी आज पनि उपस्थित भइसकेका छौँ। प्रविधिक समायोजन कक्षबाट शिव किसानको साथ मिल्दैछ भने आवाजबाट यहाँहरूको माझमा म कृष्ण समीर उपस्थित भइसकेको छु र बिहानी पखको समयमा आउँछौँ यहाँहरूको लागि लोकगीत सङ्गीतहरू सँगसँगै सहयात्रा गर्नको लागि र आज पनि हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ र केही हदसम्म भए पनि यहाँहरू सम्पूर्णलाई नेपाली लोकगीत सङ्गीतप्रतिको जिज्ञासा मेटाउने हाम्रो प्रयास पनि हो र तपाईँले सुनेर साथ दिन सक्नुहुन्छ। हामी यहाँहरूको माझमा हरेक साताको सोमबार अनि बुधबार आउँछौँ। सोमबार बिहान 8:15बाट 9 बजीसम्म आउँछौँ र तपाईँसँग कुराकानी गर्छौँ। तपाईँको आवाजमा सजिएका लोकगीत सङ्गीतहरू सुन्छौँ र सुनाउँछौँ। ओल्ड प्लस न्यू रिलिज लोकभाकाहरू प्रस्तुत गर्छौँ भने बुधबार यो श्रृङ्खलामा नेपाली गीतसँग लोकगीतसँग आबद्ध गीतकार, सङ्गीतकार, गायक कलाकार र म्युजिक कम्पनीहरूसँग समय सन्दर्भ मिलाएर हामी अन्तरङ्ग भलाकुसारी गर्दै आइरहेका छौँ र आज पनि हामी कुराकानी गर्ने प्रयासमा जोड्दैछौँ। र पछिल्लो समय नेपाली लोकगीत सङ्गीतको बजारमा धेरै गीत सङ्गीतहरू आइरहेका छन् र ती गीत सङ्गीतहरूमध्ये पछिल्लो समय प्रकाश पराजुलीले नेपाली लोकगीत सङ्गीतको यो फराकिलो आकाशमा एउटा गीत लिएर आउनु भएको छ मन्जरी, र बहुचर्चित बन्न सफल भइरहेको छ र धेरैभन्दा धेरै श्रोता र दर्शकहरूले अत्यधिक मन पराइएको गीत पनि हो मन्जरी। कार्यक्रमको सुरुवातमा यो गीत राख्छौँ र यो गीत मात्र नभएर थुप्रै थुप्रै गीत सङ्गीतहरू छन् जो नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा निकै लामो समयसम्म प्रयास गरिरहनु भएको छ र प्रयास गर्दा गर्दै केही गीत सङ्गीतहरू श्रोता र दर्शकहरूको उच्च रोजाइमा पर्न सक्छन्। केही गीत सङ्गीतहरू थोरै मात्र श्रोता र दर्शकहरूले मन पराउनु पनि हुन्छ, किनकि धेरै कामहरू गर्दा सबै कामहरूमा हामी सफलता प्राप्त गर्न सक्छौँ भन्ने छैन। तर पछिल्लो समय यो मन्जरी गीत आइरहेको छ र मन्जरी गीत धेरैभन्दा धेरै श्रोता र दर्शकहरूले मन पराउनु भएको छ। प्रकाश पराजुलीसँग हामी कुराकानी गर्छौँ। गीतकार, सङ्गीतकार तथा गायक कलाकार पनि हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा हामी एउटा गीत राखौँ। देवी घरतिर प्रकाश पराजुलीको आवाजमा सजिएको छ, शब्द नवराज पन्तको छ भने सङ्गीत प्रकाश पराजुलीले गर्नुभएको छ। यो गीत राख्छौँ र आज हामी यही गीतमा सुमधुर आवाजमा गीत गाउने सँगै सङ्गीत गर्ने गायक कलाकार प्रकाश पराजुलीसँग कुराकानी गर्नेछौँ। तपाईँ पनि उहाँसँग केही प्रश्नहरू, जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने तपाईँले यो कार्यक्रम धौलागिरी एफएम 98.6 मेगाहर्जमा प्रत्यक्ष रूपमा सुन्नु भएको छ र त्यस्तै गरी अनलाइन माध्यमहरू छन् www.dhaulagirifm.com, Dhaulagiri एफएमको मोबाइल एप्लिकेसनबाट र कृष्ण समीर रेडियो कर्मीबाट भिडियो सँगसँगै अडियो लाइभ तपाईँले सुन्दिनुहुन्छ। के कमेन्टहरू छ भने हामीलाई लाइभ हेर्ने साथीहरूले कमेन्ट गर्नुहोला। कार्यक्रम यहाँलाई मनपर्छ भने सेयर गर्न नभुल्नुहोला भन्दै यो गीत यहाँको लागि राख्छौँ, सुन्दै गर्नुहोला।
परान छन्जरी वीरनगर मन्जरी परान छन्जरी वीरनगर मन्जरी परान छन्जरी वीरनगर मन्जरी परान छन्जरी।
जल खाएर केराको पातमा दिएपछि सानोको हातमा, म त तिम्रै मन्जरी परान छन्जरी। केराको पातमा दिएपछि सानो।
हजुर, यहाँहरू सम्पूर्णको लागि हामीले प्रस्तुत गरिसकेका छौँ मञ्जरी, पछिल्लो समयको बहुचर्चित गीत हो। प्रकाश पराजुली सरले यो गीत नेपाली लोकगीत सङ्गीतको यो फराकिलो आकाशमा लिएर आउनु भएको छ। देवी घरती र प्रकाश पराजुलीको आवाजमा सजिएको हो, जसमा शब्द नवराज पन्थको छ भने सङ्गीत स्वयं आफैले गर्नुभएको छ प्रकाश पराजुलीले। र हामी आजको यो श्रृङ्खलामा अबको करिब करिब 9 बजेसम्म नेपाली गीत सङ्गीतको बारेमा नजिक रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ र प्रकाश पराजुली हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, यहाँलाई धौलागिरी एफएम 98.6 मेगाहर्ज सँगसँगै यो कार्यक्रम लोकदर्पणमा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद सर। धौलागिरी एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूमा म प्रकाश पराजुलीको हार्दिक नमस्कार।
अनि आरामै हुनुहुन्छ प्रकाशजी?
एकदम ठिक छ सर, त्यतातिर कस्तो छ, तपाईँलाई कस्तो छ?
हजुर, हामी सबैजना आरामै रहिरहेका छौँ र सँगसँगै अब हामी यो विजय दशमीको यो माहौलमा पनि छौँ। प्रकाशजी, सँगसँगै तपाईँको सपरिवार लगायत अझ नेपाली गीत सङ्गीतको क्षेत्रमा जसरी सङ्घर्षका पाइलाहरू चालिरहनु भएको छ, अझ धेरै उन्नति र प्रगतिको कामना गर्छौँ र विजय दशमीको यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, thank you sir. मेरो तर्फबाट पनि सम्पूर्ण धौलागिरी एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरू लगायत तपाईँहरू सम्पूर्णलाई विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर, अनि पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ सोधिहालेँ मैले।
यस्तै छ सर, समय यस्तो यो कोरोना महामारीको समय हुँदा हुँदै पनि गीत सङ्गीतमा आफूले सक्दो प्रयास गरिरहेका छौँ, गीत सङ्गीत बजारमा ल्याउने प्रयास गरिरहेका छौँ।
हजुर हजुर, अब विगतका वर्षहरूमा अब विजय दशमी नजिकिँदै गर्दा हाम्रो घर आँगनमा आइरहँदा नेपालका अधिकांश ठाउँहरू सँगसँगै अब विदेशमा पनि एउटा दसैँ सम्बन्धी कार्यक्रमहरू आयोजना गरिन्थ्यो विजय दशमीको अवसरमा र ठ्याक्कै अब त्यो विगतका वर्षहरूमा मेला महोत्सवहरूमा भ्याइ नभ्याइ हुन्थ्यो होला प्रकाशजीलाई है।
एकदम
अहिले अब स्टुडियोमा गीत रेकर्ड गर्ने, साथीभाइहरूसँग अब कुराकानी गर्ने, गीत सङ्गीतको प्रचार प्रसार गर्ने, सँगसँगै गीत सङ्गीतमा साधना गरेर समय बिताउनु भएको छ।
अहिले त्यस्तै छ। अब बाहिर प्रोग्रामतिर जाऊँ भने प्रोग्राम कतै हुँदैन होइन, त्यही गीत सङ्गीत नै यो सिर्जनाको समय चाहिँ भएको छ।
हजुर हजुर हजुर, भनेपछि अब फेरि यो बिचमा नेपालमा लामो समय लकडाउन पनि भयो। अहिले त अब लकडाउन पूर्ण रूपमा अब खुल्ला भइसकेको छ। कतिपय ठाउँहरूमा जहाँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या अझ धेरै बढी छ त्यहाँ अब स्थानीय तहले प्रशासनले एउटा लकडाउन निषेधाज्ञाको एउटा जारी गरिरहेको अवस्था पनि छ। र यो बिचमा धेरै लामो समय भयो र लामो समय लकडाउन भइरहँदा अब कतै स्टुडियोमा गएर गीत रेकर्ड गर्न पनि गाह्रो तपाईँहरूलाई, समग्र नेपाली सङ्गीतकर्मीहरूलाई, सँगसँगै अब मेला महोत्सवहरू कार्यक्रमहरूमा जान पनि गाह्रो। त्यो बिचमा धेरै लामो समय रह्यो तपाईँको साथमा, त्यो समयलाई तपाईँले कसरी सदुपयोग गर्नुभयो प्रकाशजी?
यो समय अब 2 महिना जति त गाउँमै गएर बसियो होइन, त्यसपछि काठमाडौँ फिरे लगतै गीत सङ्गीतहरू सिर्जना गर्ने, त्यसपछि मैले भर्खरै मात्र मञ्जरी गीत बजारमा पठाएको छु, त्यही गीतको काममा पनि समय बित्यो।
हजुर हजुर
त्यस्तै अनि अन्य गीतहरू सिर्जना सँगै अनि
हजुर
त्यो अन्य गीतहरू सिर्जना सँगसँगै हामीले चाहिँ सबै गीतहरू बजारमा पठाउने प्रयास गरिरहेका छौँ यो समयमा।
हजुर, भनेपछि अब विशेष गरी अब 2 महिना जति घरमै बुवा आमा साथीभाइ इष्टमित्रहरूसँग अलिकति त्यो समयलाई बिताउनु भयो, रमाइलो माहौलमा रहनुभयो र यसरी लामो समय सम्भवतः कहिले पनि बस्नु भएको थिएन होला होइन प्रकाशजी?
यो लामो समय चाहिँ त्यसै खाली खाली बसे जस्तो चाहिँ कहिल्यै गरिएन होइन, कहिल्यै भएन।
हजुर,
यो अहिले चाहिँ खाली भन्दा पनि बाहिरी कामहरू गर्न नपाइसकेपछि खाली जस्तो लाग्ने चाहिँ। हुन त घरमै बस्दा पनि सिर्जनाहरू फुरिरहेका हुन्छन्, सिर्जनाहरू गरिरहेको हुन्छ होइन, तर पनि बाहिर प्रोग्रामतिर हिँड्दाको माहौल र साथीभाइहरूसँग भेट्दाको माहौल त्यो अलिक छुट्टै हुन्थ्यो, तर अहिले त्यस्तो चाहिँ छैन।
अवश्य पनि प्रकाशजी, अब फेरि अब भर्खरै तपाईँले नेपाली यो लोकगीत सङ्गीतको यो फराकिलो आकाशमा मञ्जरी गीत बजारमा लिएर आउनु भएको छ र लोकप्रिय बहुचर्चित बन्न सफल पनि भएको छ। यो अब नवराजीले शब्द बनाउनु भयो र तपाईँले सङ्गीत गर्नुभएको रहेछ र यो लकडाउनको समयमा यो गीतको यो शब्दहरू तपाईँको साथमा परिसके पछाडि निकै एउटा परिश्रम गरेर सङ्गीत गराउनु भयो कि यो लकडाउनको उपलब्धि भन्दा?
होइन, यो गीत लकडाउनभन्दा अगाडि नै सिर्जना भएको गीत हो यो चाहिँ।
हजुर,
लकडाउनभन्दा जे होस् हाम्रो धेरै महिना पेन्डिङ भयो यो गीत चाहिँ, गर्ने भन्दा भन्दै अड्केको अड्के अड्केको अड्के, त्यसपछि लकडाउन भइदियो।
ए हजुर
अनि अहिले यो बिचमा चाहिँ थोरै खुलेको समयमा चाहिँ भिडियो गरेर त्यसपछि बजार ल्याउने प्रयास गरियो र दर्शकहरूले माया गरिदिनु भयो।
हजुर
अझै माया गर्दै हुनुहुन्छ, कतिसम्म माया गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ होइन।
हजुर, भनेपछि यो श्रोता र दर्शकहरूको हातमा छ। र कार्यक्रमको सुरुवातमा हामी यो गीत बजाइसकेका छौँ। अब हामीले यो गीतको बारेमा चर्चा परिचर्चा गर्नुभन्दा पनि यो टिमसँगको सहकार्य कस्तो रह्यो अनि यो गीत तपाईँले जुन निर्माण गर्नुभयो र त्यो निर्माण गर्नुभन्दा अगाडि हामीले कहिलेकाहीँ कामहरू गरिरहँदा प्रकाशजी कहिलेकाहीँ हामी सोचेभन्दा पनि बढी सफलता प्राप्त गर्न सक्छौँ र कहिलेकाहीँ फेरि सोचे जति प्राप्त नगर्न पनि सक्छौँ। अपेक्षा कस्तो थियो र अपेक्षा अनुसार भएको छ कि अपेक्षाभन्दा माथि श्रोता र दर्शकहरूले मन पराउनु भएको छ?
गीत गर्दै गर्दाखेरि अब अपेक्षा त भइहाल्छ, गीत कस्तो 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 बनाइन्छ भन्ने कुरामा भर पर्ने हो होइन।
त्यो त भइहाल्छ। अब
अब आफूले आफ्नो सिर्जना कस्तो छ भन्ने कुरा हुन्छ।
हजुर
अब यो गीत चाहिँ हामीले बनाउँदाखेरिदेखि लिएर सबै कुराहरूमा एकदम मेहनत गरेको गीत हो र अपेक्षा पनि त्यही अनुसारकै छ।
हजुर,
भर्खरै मात्रै एक हप्ता त भएको छ गीत आएको, अझ दर्शकहरूले एक हप्तामै अब 11 लाख दर्शकहरूले हेरिसक्नु भएको छ युट्युबमा पनि र बजारमा पनि राम्रो बजार पाइराखेको छ।
अवश्य पनि।
अनि दर्शकहरूले माया कति गर्नुहुन्छ भन्ने अझै हेर्न बाँकी नै छ। तर पनि अहिलेसम्मको हेराइमा दर्शकहरूले हामीले अपेक्षा गरे भन्दा अझै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ होइन।
हजुर।
त्यो चाहिँ मनमा लागिराखेको छ।
अनि फेरि अब पछिल्लो समय नेपाली लोकगीत सङ्गीतको यो बजारमा कस्तो पनि भइरहेको छ भन्दा अब गीत सङ्गीतहरू निकै खर्चिलो बनिरहेको छ। जति हामी लगानी गर्न सक्यौँ र त्यति नै अब भ्युजहरू बढी प्राप्त गर्ने, श्रोता र दर्शकहरूले अब सुन्ने मात्र नभएर हेर्ने प्रविधिको पनि बढी विकास भएको छ। यो बिचमा प्रकाश पराजुलीले धेरै लगानी गरेर यो गीत धेरै मेहनत गरेर बजारमा ल्याउनु भएको छ भन्ने श्रोता र दर्शकहरूको भनाइ छ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हुन पनि हो, अहिले जति यो नछरिकन उम्रिन्न भन्ने मनसायले होइन, छर्नै पर्छ, उमार्नको लागि छर्नै पर्छ।
हजुर
त्यसैले चाहिँ हामीले अब राम्रोसँगै मेहनत गरेको गीत हो, मेहनत गरेर महानायक राजेश हमाल, प्रकाश सुब्रत, वर्षा शिवकोटीको अभिनय देख्न सकिन्छ यसमा।
हजुर
मैले अनि देवी घरतीले आवाज दिएका छौँ। प्रकाश जी सीताईको प्रस्तुतिमा नवराज पन्तको शब्दमा गीत बजारमा पठाएका छौँ। हामीले सुरुवातका दिनदेखि नै कति मेहनत गरिएको छ, अहिले अन्तिममा भिडियो गर्ने बेला पनि त्यति नै मेहनत गरिएको छ। गीतबाट कति गीतलाई कति माया गर्ने भन्ने त्यो सबै दर्शक श्रोताको हातमा हो। हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ सक्दो राम्रो गरेर पठाउने प्रयास चाहिँ गरेका छौँ।
हजुर। भनेपछि तपाईँले के भन्न चाहनुहुन्छ समग्रमा छोटकरीमा मैले यहाँलाई सोध्न चाहेँ, अब गीत सङ्गीतहरू निर्माण गरिरहँदा सकेसम्म बढी परिश्रम गरेर अब सकेसम्म धेरै लगानी गरेर अथवा चलेका एउटा मोडलहरूलाई, चलेका व्यक्तिहरूलाई आफ्नो गीतमा समावेश गरेर श्रोता र दर्शकहरूले धेरै नै मन पराउनुहुन्छ भन्ने यहाँको भनाइ छ कि होइन? शब्द सङ्गीत राम्रो भयो, जस्तो माया मारेर गीत नेपाली लोकगीत सङ्गीतको बजारमा आयो, श्रोता र दर्शकहरूको निकै लोकप्रिय बन्न पनि सफल भयो र म्युजिक भिडियो हेर्दा त्यति धेरै लगानी गरे जस्तो पनि हामी देख्दैनौँ। र यहाँले विशेष गरी के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, सिर्जना आफैमा बलियो हुनुपर्छ सबैभन्दा पहिला त।
हजुर
सिर्जना बलियो भइसकेपछि दर्शकहरूले श्रोताहरूले आफै मन पराइदिनुहुन्छ र त्यसमा पनि अझ त्यो सिर्जनालाई पनि नमार्नको लागि कुनै कुनै पक्षहरू पनि बलियो, अरू अन्य पक्षहरू पनि बलियो हुनुपर्छ।
हजुर
जस्तै भिडियो भयो, डाइरेक्सन पक्ष, सबै कुराहरू बलियो भयो भने मात्रै दर्शकहरूले मन पराइदिने।
हजुर
हेर्ने दर्शकहरूलाई त भिडियो पनि चाहिन्छ, राम्रो चाहिन्छ, सुन्ने दर्शकहरूलाई अडियो राम्रो चाहिन्छ।
हजुर हजुर हजुर।
त्यसैले चाहिँ दुवै पक्ष राम्रो हुनुपर्छ भन्ने मेरो मनसाय हो।
भनेपछि सबै अब शब्द सङ्गीत मात्र नभएर सबै कुराहरूलाई अलिकति राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने सुनमा सुगन्ध हुन्छ भन्ने यहाँको भनाइ छ।
हो, एकदम सबै कुरा बलियो हुनुपर्छ।
हजुर, 8:32 गइसकेको छ। अब हामी तपाईँको आवाजबाट हाम्रा श्रोता र दर्शकहरू अनलाइन माध्यमहरूबाट जोडिनु भएको छ। यो कार्यक्रम हामी भिडियो लाइभ पनि गरिरहेका छौँ। तपाईँको आवाजमा यो गीत सुनौ न।
ओके, हुन्छ। आटो पिठो झोपडी बासमा, माया मिसाउ हरेक गासमा, पिरनगर मन्जरी परन्छन्जरी, ए पिरनगर मन्जरी परन्छन्जरी, पिरनगर मन्जरी परन्छन्जरी, पिरनगर मन्जरी परन्छन्जरी। Thank you.
बिहानी पखको यस समयमा निकै सुमधुर आवाजमा गीत गाउनुभयो र हामी एकैछिन विश्राममा जान्छौँ र विश्रामपछि बाँकी प्रसङ्गको साथमा आउँछौँ। हामीसँगै रहनुहोला है त।
हस्, thank you.
आदरणीय श्रोता मित्रहरू, हामी लोकदर्पणमा छौँ र लोकदर्पणमा विशेष गरी बुधबार यो श्रृङ्खलामा गीतकार, सङ्गीतकार र गायक कलाकारहरूसँग हामी अन्तरङ्ग भलाकुसारी गर्छौँ र आज हामी गीतकार, सङ्गीतकार सँगसँगै गायक कलाकार प्रकाश पराजुलीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानी गर्न हामी एकैछिन पछाडि आउँछौँ। त्यो बिचमा हामी एउटा विश्राम राख्छौँ, हामी विश्राममा जान्छौँ र विश्रामपछि प्रकाशजीसँग व्यक्तिगत जीवन सँगसँगै साङ्गीतिक जीवनका भलाकुसारी गर्न आउँछौँ। तपाईँसँग पनि केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् लोकगीत सङ्गीतको बारेमा भने हामीलाई अडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र सँगसँगै भिडियोमा पनि कमेन्ट गर्नुहोला भन्दै यति बेला हामी विश्राममा जान्छौँ।
विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रा समस्त ग्राहकवर्ग, इष्टमित्र, शुभचिन्तक एवं आफन्तजनहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ आकर्षक डिजाइनका रेडिमेड गहनाहरू पाउनुका साथै अर्डर अनुसार बिना रसायनका गहनाहरू तयार गरी खरिद तथा बिक्री गरिन्छ।
Proprietor Ashok Sunar, Sirjana Sunar. Phone number 068 522 645, mobile 9857621065 र 9847669732।
बलेवा सुनचाँदी पसल, बानपा 3, हल्लनचोक, बागलुङ।
नेपालीहरूको महान चाड बडा दशैं तिहार तथा छठ पर्वको अवसरमा सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
आइवा एजुकेसन कन्सल्टेन्सी प्राली।
हाम्रा विशेषताहरू:
लामो समय जापानको विश्वविद्यालयबाट अध्ययन गरेर आउनुभएका दक्ष शिक्षकहरूबाट स्टुडेन्ट तथा वर्किङ भिसाको लागि विशेष कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू पनि भाषा पढेर जापान जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
हामी जापानको जुनसुकै कलेज तथा सिटीमा भिसा प्रोसेसिङ गर्दछौँ।
साथै अस्ट्रेलिया, युके, न्युजिल्यान्ड तथा कोरियाको लागि पनि तयारी कक्षा तथा भिजा प्रोसेसिङ गर्दछौँ।
Aiwa education consultancy private limited, Mahendrapul medical line, Pokhara.
सम्पर्क फोन नम्बर 061 524 208, मोबाइल नम्बर 9818601755।
पेटका रोगीहरूका लागि खुसीको खबर।
वीर अस्पताल काठमाडौँका वरिष्ठ पेट रोग विशेषज्ञ डाक्टर जीएल अमात्य
यही कार्तिक 21 गते शुक्रबार र 22 गते शनिबार
मेडिकेयर फार्मेसी दूरसञ्चार गेट अगाडि बागलुङमा आउँदै हुनुहुन्छ।
त्यसैले पेट फुल्ने, मुखमा अमिलो पानी आइरहने, पेट दुख्ने, ग्यास्ट्रिक अल्सर, आन्द्राको अल्सर, आन्द्रा दुख्ने, दिशामा रगत देखिने, दिशा कालो आउने जस्ता रोग पत्ता लगाउन पेटभित्र हेर्ने मेसिन इन्डोस्कोपी लिएर आउँदै हुनुहुन्छ।
पेट सम्बन्धी सम्पूर्ण रोगीहरूले समयमै सम्पर्क राखी मौकाको फाइदा उठाउनुहोला।
सम्झनुहोस्, इन्डोस्कोपी गर्ने बिरामीहरूले शुक्रबार 3 बजेभित्र नाम लेखाई शुक्रबार नै आउनु पर्नेछ। शनिबार बिहान खाली पेटमा इन्डोस्कोपी गरिनेछ।
वीर अस्पताल काठमाडौँका वरिष्ठ पेट रोग विशेषज्ञ डाक्टर जीएल अमात्य आउने दिन
यही कार्तिक 21 गते शुक्रबार र 22 गते शनिबार।
सम्पर्क मेडिकेयर फार्मेसी दूरसञ्चार गेट अगाडि बागलुङ।
अग्रिम बुकिङको लागि सम्पर्क फोन नम्बर 068 521 465 र मोबाइल नम्बर 9857620025।
सुन न बुढी, दसैँ तिहारको रौनक सबैतिर छाइसक्यो अनि सबैका घरमा रङरोगन पनि गरिसके। हामीले पनि हाम्रो घर रङरोगन गर्ने होला नि। उत्कृष्ट तथा गुणस्तरीय रङ कहाँबाट ल्याउने होला?
हाम्रो घर सुन्दर देखाउनको लागि अत्याधुनिक मेसिनद्वारा आफूले चाहे जस्तो उत्कृष्ट तथा गुणस्तरीय रङरोगन पाइने ठाउँ बागलुङ बजारको श्रेष्ठ हार्डवेयर एन्ड इलेक्ट्रिकल्सबाट ल्याउने हो नि बुढा।
हजुर, हामी कहाँ दसैँ तिहारको शुभकामना सहित विशेष छुटका साथ अत्याधुनिक मेसिनद्वारा आफूले चाहे अनुसारको रङ रोगन, बिजुलीका सामान, सिमेन्ट लगायत फर्निचरका लागि चाहिने सिसा, प्लाइ तथा सनमाइका सुपथ मूल्यमा पाइन्छ।
Shrestha hardware and electricals, Loktantrik Chowk, Baglung. Phone number 068 520 254।
साथै हाम्रो अर्को पसल Shrestha glass and ply house, Our road 2 Baglung, Dhaulagiri FM को आडैमा पनि रहेको छ। फोन नम्बर 068 521 354।
हजुर, एकैछिनको विश्राम पछाडि यहाँहरू सम्पूर्णलाई पुनः स्वागत छ रेडियो कार्यक्रम लोकदर्पण र लोकदर्पणमा हामी यहाँहरूको माझमा नजिक रहेर नेपाली लोकगीत सङ्गीतको बारेमा चर्चा परिचर्चा गर्छौँ र लोकगीत सङ्गीतको बारेमा केही हदसम्म भए पनि तपाईँ सम्पूर्णलाई जानकारी प्रदान गर्ने प्रयास गर्छौँ। आज हामी कुराकानी गरिरहेका छौँ गीतकार सङ्गीतकार सँगसँगै गायक कलाकार हुनुहुन्छ प्रकाश पराजुली र उहाँसँग हामी कुराकानी गर्छौँ। प्रविधिबाट शिवकिशन, आवाजबाट म कृष्ण समीर छु र तपाईँले www.dhaulagirifm.com त्यस्तै गरी धौलागिरी एफएमको मोबाइल एप्लिकेसनबाट, कृष्ण समीर रेडियो कर्मीबाट र त्यस्तै गरी हामीले अडियो भिडियोलाई प्रस्तुत गरिरहेका छौँ भने हाम्रो लोकभाका यो हाम्रो अफिसियल पेज छ र त्यो पेजबाट पनि हामी लाइभ प्रस्तुत गरिरहेका छौँ। प्रकाशजी, यहाँलाई पुनः स्वागत छ लोकदर्पणमा।
हस्, thank you sir.
हजुर, अब हामी यहाँसँग नजिक रहेर कुराकानी गर्छौँ। तपाईँको व्यक्तिगत जीवनको बारेमा कुराकानी गरौँ। कहाँ जन्मनुभयो, कति भयो नेपाली लोकगीत सङ्गीतमा लागेको?
म स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 12 मा जन्मिएको हुँ।
हजुर।
यो सङ्गीत क्षेत्रमा लाग्नुभन्दा पहिला पनि मैले गाउँमै हुँदाखेरि गाउँमा मेला महोत्सवतिर गीत गाउने, एफएम रेडियोतिर गीत गाउने त्यो पनि गर्थेँ। त्यो सँगसँगै त्यो गाउँदा गाउँदै त्यसपछि एउटा सङ्गीत क्षेत्रमा लाग्ने चाहना जाग्यो होइन।
हजुर।
त्यो इच्छा सँगसँगै सङ्गीत क्षेत्रमा 2072 सालमा चाहिँ म काठमाडौँ प्रवेश गरेँ।
हजुर।
काठमाडौँ प्रवेश लगत्तै मैले सुरुमा मुना मदन भन्ने गीत रेकर्ड गरेँ। रेकर्ड गरेँ सँगसँगै त्यसपछि त्यो गीत ठिकै भयो र त्यो गीत सँगसँगै अन्य तिजको गीत बुरुक बुरुक उफ्रन किन परेको उफ्रन भन्ने गीतमा मैले शब्द सङ्गीत गरेँ। त्यो गीत दर्शकहरूले राम्रो मन पराइदिनु भयो। त्यसपछि अझै ऊर्जा थपियो।
हजुर।
त्यस लगतै थुप्रै गीतहरू अहिले केही समय अगाडि चाँदी कहाँ होलामा मैले सङ्गीत गरेको थिएँ। त्यसपछि चिन्यौ कि चिनेनौ गाउँले हामी त, पिरले मुटु पोल्यो लगायत थुप्रै गीतहरू, तारा खसेको लगायतका गीतहरू सिर्जना गरेँ। मैले आफूले गाउने गीतभन्दा सिर्जना गरेका गीतहरू अझै धेरै भएका छन्।
ए हजुर।
त्यस लगतै केही समय अगाडि दागबत्ती नामको गीत विष्णु माझी अनि मैले गाएको गीत पनि दर्शकहरूले राम्रो मन पराइदिनु भएको थियो, राम्रो सल्लाह सुझाव दिनुभएको थियो। अझै ऊर्जाहरू त्यहाँ थपिँदैछन् दर्शकहरूको मायाले।
हजुर, भनेपछि हजुर, बिस्तारै बिस्तारै अब नेपाली लोकगीत सङ्गीतको यो फराकिलो आकाशमा एकपछि अर्को गीत सङ्गीतहरू शब्द सङ्गीत सँगसँगै स्वरबाट युवा त्यो ढङ्गबाट जोडिरहनु भएको छ होइन?
हेरौँ भविष्यमा कस्तो हुन्छ। हजुर,
र निकै सुमधुर आवाजको धनी गायकको रूपमा हामी प्रकाश पराजुलीलाई लिन्छौँ र श्रोता र दर्शकहरूले पनि त्यही रूपमा लिनुहुन्छ। र मुना मदन पनि अब पहिलो गीत हो तपाईँको, पहिलो गीत नेपाली लोकगीत सङ्गीतको बजारमा रेकर्ड गर्नुभयो, बजारमा पठाउनु भयो। तर अब पहिला पहिला कामहरू गरिरहँदा जुन जुन ठाउँमा हामीहरू गीत सङ्गीतहरू प्रमोसन गर्नुपर्ने हो त्यो गीतको बारेमा हामीलाई त्यति धेरै जानकारी नहुन पनि सक्छ र सर्वाधिक सफलताको शिखरमा पुग्न नसक्न पनि सक्छ। तर गीत आफैमा निकै कर्णप्रिय र सुन्दर पनि छ। तसर्थ पनि हामी यो मुना मदन भन्ने तपाईँको आवाजबाट सुन्न अनि सुनाउन चाहन्छौँ प्रकाशजी।
ओके, thank you. हस्, म एक टुक्का सुनाउँछु। कुन संसारमा छौ मेरो कालो, माया भयो हामीलाई विषालु, मुना मदन जस्तै भयो हामी। तिमी रुन्छौ पल्लो डाँडैमा, म रुन्छु यो भिरैको आडैमा, किन टाढा हुँदै गयो हामी, किन टाढा हुँदै गयो हामी। Thank you.
धेरै धेरै धन्यवाद छ। निकै सुमधुर आवाजमा गीत गाउनुभयो। तपाईँको पहिलो गीत पनि हो र तपाईँको पहिलो गीत युट्युबमा सजिलैसँग हामी हेर्न र सुन्न सक्छौँ। हाम्रा आदरणीय श्रोता मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले त दर्शक श्रोताहरूबाट चाहने भनेको माया हो। माया, उहाँहरूले माया थपेर दिनुभयो भने हामी अझै ऊर्जाशील बन्छौँ, घटाउनु भयो भने ऊर्जा घट्दै जान्छ हामीलाई पनि।
हजुर हजुर
त्यसैले दर्शकहरूले हामीले राम्रो सिर्जना दिने प्रयास गर्छौँ, राम्रो भिडियो गरेर राम्रो गीत गरेर दिने प्रयास गर्छौँ, तपाईँलाई सुनाउने प्रयास गर्छौँ, देखाउने प्रयास गर्छौँ। तपाईँहरूले चाहिँ माया गरिदिनु होला, मन पराइदिनु होला। हाम्रो चाहिँ माग्ने भनेकै माया हो दर्शक श्रोतासँग, अरू केही छैन। उहाँहरूले चाहिँ माया दिनु होला भन्छु म।
हजुर, अवश्य पनि। अब काठमाडौँमा 2072 सालमा प्रवेश गर्नुभयो र मुना मदन गीतबाट नेपाली गीत सङ्गीतको यो क्षेत्रमा प्रवेश गर्नुभयो र अहिले त प्रकाश पराजुलीलाई नचिन्ने श्रोता र दर्शकहरू अलिकति कमै हुनुहुन्छ। त्यो बिचमा अलिकति सङ्घर्षलाई सम्झाउन, काठमाडौँको यात्रा कतिको सङ्घर्ष गर्नुभयो अथवा साथीभाइ इष्टमित्रहरू गीत सङ्गीतमा हुनुहुन्थ्यो र अलिकति सजिलो भयो, के रह्यो त्यो पल?
काठमाडौँको यात्रा सँगसँगै 2072 सालमा म काठमाडौँ प्रवेश गरे सँगसँगै म 2072 सालबाट नै प्रत्यक्ष दोहोरीतिर अलिकति चासो बढी हुनाले प्रत्यक्ष दोहोरी गाउनतिर पनि लागेँ।
हजुर।
प्रत्यक्ष दोहोरी विभिन्न देशको विभिन्न ठाउँमा विभिन्न जिल्लामा प्रत्यक्ष दोहोरी गाउन हिँड्दै गर्दा धेरै दुःख कष्टहरू पनि भोगियो। कति ठाउँमा अतिथि कलाकारहरू स्टेजको माथि बस्नुहुन्थ्यो भने हामी स्टेजको तल बसेर पनि मन बुझाइयो होइन, त्यसरी पनि मन बुझाइयो।
हजुर हजुर
र कति ठाउँमा कार्यक्रम एक राउन्ड जितेर पनि फेरि अर्कोतिर गाउन गएर फर्किँदाखेरि त्यो भेट्न नसकिँदाको पीडा अझै फरक छ होइन।
हजुर हजुर
त्यो पीडाहरू मनमा छन्। धेरै दुःख कष्टहरू भोगियो। देश रोल्पा, रुकुम, बागलुङमा त म धेरैचोटि आइसकेको छु। बागलुङ महोत्सव, गलकोट महोत्सव, पूर्णियाङ महोत्सव, त्यतातिर म प्रतियोगी कलाकार बनेर र अतिथि कलाकार बनेर पनि म आएको छु।
हजुर
सिगाना महोत्सव, सुन्तला महोत्सव, त्यतातिर सबैतिर म आएको छु।
हजुर
कतिपयले चिन्नु भएको छ, कतिपयले चिन्नु भएको छैन। चिन्नु भएको छैन भने पनि अब हेरिदिनु होला भन्छु। बागलुङमा पनि चैते दसैँ मेलादेखि लिएर सबैमा प्रतियोगिताहरू गाउन आइयो। कहिले फर्स्ट भयो, कहिले सेकेन्ड भयो, कहिले हारियो। त्यो विभिन्न क्षणहरू छन्। त्यो बागलुङका धेरै रमाइला क्षणहरू छन् मेरो। बागलुङ म्याग्दीका प्रायः म प्रोग्रामतिर त्यही बागलुङ म्याग्दीतिरै भइरहेको थिएँ, त्यही हाम्रो क्षेत्रतिरै, पश्चिम क्षेत्रतिरै, त्यही क्षेत्रतिर भइरहेको छु।
हजुर
र त्यतातिर को माहौल, दर्शकहरूको माया अलि कस्तो फरक, दोहोरी सुन्नकै लागि भनेर राति 9 बजेसम्म पनि पर्खिनुहुन्थ्यो।
ए हजुर
त्यताको दर्शकहरूलाई म बिर्सनै नसक्ने क्षणहरू छन्।
ए अवश्य पनि। भनेपछि अब यसरी अब बुझ्न सक्छौँ अथवा बुझाउन सक्छौँ, सङ्घर्षपछि सफलता हामी अवश्य पनि प्राप्त गर्न सक्छौँ। लामो समयको सङ्घर्षपछि केही हदसम्म भए पनि श्रोता र दर्शकहरूले मन पराउनु भएको छ, माया गर्नु भएको छ र पछिल्लो समय त अब मञ्जरी गीतले प्रकाशजीको जीवनमा टर्निङ पोइन्टको रूपमै काम गरेको छ कि जस्तो हामीलाई लाग्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
हो, अब कामहरू गर्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा एक दिन न एक दिन त सफलता मिल्छ नै।
हजुर
काम अब एउटा गीतले मात्रै अलिकति माथि उठायो भने त त्यही गीतलाई मात्रै सीमित राख्नु पनि हुँदैन।
हजुर
त्यही गीतले मात्रै सधैँ दर्शकहरूले त्यही गीत मात्रै सुनिदिनु पनि हुँदैन। उहाँहरूलाई फरक फरक स्वादहरू चाहिन्छ। त्यसैले यो गीतले थोरै माथि उठायो भने अब अर्को गीत अझै राम्रो गर्ने प्रयास गर्छु मैले, दर्शकहरूको मायालाई मनमा राखेर त्यसरी चाहिँ गर्नै पर्छ।
अझै हजुर त्यही पनि त्यो त अब हजुर अवश्य पनि एउटा भनाइ पनि छ, हुने बिरुवाको चिल्लो पात भने झैँ हामी तल्लो लेभलबाट सङ्घर्ष गर्दै गर्दै माथिल्लो लेभलमा पुग्यौँ भने केही हदसम्म भए पनि हामी टिक्न सकिन्छ।
हजुर,
तर एकैचोटि माथि गएर फेरि तल झऱ्यौँ भने त्यो अलिकति नमजा पनि हुन्छ। दुःखपछिको सुख राम्रो हुन्छ, सुखपछिको दुःख हामी अलिकति कल्पना गर्न सक्दैनौँ र हाम्रो जीवनमा अथवा त्यो सह्य पनि हुँदैन, त्यो हामी सजिलैसँग पचाउन सक्दैनौँ।
हो, एकैचोटि भर्याङको सिरानको सिँढीमा पुग्छु भनेर पनि हुँदैन। बिस्तारै खिड्काहरू खड्कोहरू पार गर्दै गर्दै जानुपर्छ।
हजुर
एकैचोटि शिखरमा पक्कै पनि पुगिँदैन र बिस्तारै सङ्घर्ष गर्दै गर्दै शिखरमा पुग्ने प्रयास गरियो भने शिखरमा पुगिसकेपछि अडिन सकिन्छ।
हजुर
मेरो पनि धारणा त्यही नै हो।
प्रकाशजी, अब धेरै लाइभ दोहोरी गीत सङ्गीतहरू मेला महोत्सवमा प्रत्यक्ष रूपमा लाइभ दोहोरी गाउनुभयो र काठमाडौँमा गएर पनि सुरुमा लाइभ दोहोरी अब दोहोरी साँझमै काम गरेर लाइभ दोहोरी गीत सङ्गीतहरू गाउने त्यो विशेष गरी अझ बढी समय त्यतातिर बिताउनु भयो। अब स्टुडियोमा गएर गीत रेकर्ड गर्नुको आनन्द अनि प्रत्यक्ष रूपमा अडियन्ससँग नजिक रहेर लाइभ दोहोरीहरू गाउनुको मजा, यहाँले त्यो फिल कस्तो गर्नुहुन्छ, कस्तो गर्दै आउनु भएको छ?
एकदमै स्टुडियोमा रेकर्ड गर्दाखेरि हामीले रोकिएर अनि मिलाई मिलाई रेकर्ड गरिन्छ।
हजुर
अब लाइभ गाउँदाखेरि त अझ त्यो माथि पनि प्रत्यक्ष दोहोरी, ठाउँको ठाउँ विषयवस्तु दिनुहुन्छ जजहरूले, ठाउँको ठाउँ टुक्का फर्काउनु पर्ने हुन्छ।
हजुर
त्यो गाउँदाखेरिको मजा छुट्टै हुन्छ हुन त, तर गाह्रो पनि हुन्छ नि त। ठाउँको ठाउँ टुक्का बनाएर फर्काउनु, उता महिला पक्षबाट के आउने हो एन्सर, आफूले के भन्ने हो भन्ने त्यो सोच्न पनि गाह्रो हुन्छ। किनकि हामी त्यहाँ गाउँदै जाँदाखेरि विषयवस्तुमा गइरहिसकेपछि र दर्शकहरूको हुटिङले, दर्शकहरूको तालीले हामीलाई अझै ऊर्जा थप्छ। त्यसपछि टुक्काहरू आफै आफ फुट्दै जान्छ क्या। त्यो लाइभ दोहोरी गाउनुको मजा छुट्टै छ र स्टुडियोमा त हामीले राम्रोसँग कसरी हुन्छ दर्शकहरूलाई राम्रो बनाएर पठाउनको लागि मेहनत गरेर स्टुडियोमा रेकर्ड गर्छौँ।
हजुर। अनि प्रकाशजी, अब लामो समय भयो 2072बाट अहिले 77सम्म आइरहँदा निरन्तर रूपमा नेपाली गीत सङ्गीतमा तपाईँ जोडिनु भएको छ, नजिक हुनुहुन्छ, गीत सङ्गीतलाई राम्रोसँग बुझ्ने, चिन्ने र केही गर्ने प्रयासमा तपाईँ निरन्तर रूपमा प्रयासका पाइलाहरू अगाडि चालिरहनु भएको छ। र यो बिचमा अब मेला महोत्सवहरू हुन्छन्, देशदेखि विदेशसम्मका कार्यक्रमहरू भइरहन्छन् र ती कार्यक्रमहरू भइरहँदा अहिले राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठानले कलाकारहरू बोलाउने र राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठानलाई नै जिम्मा दिने प्रवृत्ति पनि बढिरहेको छ। र तपाईँ कुनै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विभिन्न कार्यक्रमहरूको बारेमा? यहाँको धारणा के छ?
म पनि एउटा संस्थागत कलाकार हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय लाजिमपाट समितिको अध्यक्षमा छु म।
ए हजुर
संस्थागत कलाकार भएको हिसाबले पनि अब प्रतिष्ठानले पनि सबै कलाकारलाई एउटै महोत्सवमा समेटेर पनि सक्दैन होइन।
हजुर
प्रतिष्ठानलाई जिम्मा त आउन सक्छ, प्रतिष्ठानले पनि त्यहाँको दर्शकहरूको माग कुन कलाकारको छ त्यो हेर्नै पर्ने हुन्छ।
हजुर,
जसरी जे भए दर्शकहरूले मन पराउने कलाकार को हुनुहुन्छ त्यो हेर्नै पर्ने हुन्छ।
हेर्नै पर्ने हुन्छ। हजुर हजुर
त्यो अब गीत सङ्गीतमा त्यसै अब गीत सङ्गीतहरू राम्रो गीत सङ्गीतहरू बजार नपठाइकन त्यसै आफूले मेला महोत्सवको इच्छा गरेर पनि हुँदैन, मेला महोत्सव स्टेज चढ्ने चाहना गरेर पनि हुँदैन होइन।
हजुर।
दर्शकहरूले आफूलाई पनि मन पराइदिनुपर्छ। दर्शक हाम्रो त भविष्य भनेकै दर्शकहरूको हातमा छ, दर्शकहरूको हातमा छ। उहाँहरूले कति मन पराइदिनुहुन्छ, उहाँहरूले मन पराइदिनु भयो भने मात्रै आयोजकले चाहिँ स्टेज प्रोग्राम चलाउँछ।
भनेपछि अब छोटकरीमा यसरी बुझौँ अथवा हाम्रा श्रोता मित्रहरूलाई बुझौँ कि अब सङ्घ संस्थाहरू अथवा कुनै आयोजकहरूले कलाकारहरूलाई बोलाउने क्रममा अब नातावाद, किर्तावाद, अहिले त फेरि पछिल्लो समय राजनीति पनि चलिरहेको हुन्छ। सँगसँगै अब लोकदोहोरी प्रतिष्ठानमा जति पनि सङ्गीतकर्मीहरू ठुलो ठुलो पोस्टमा हुनुहुन्छ उहाँका आफ्ना नजिकका कलाकारहरूलाई बोलाउने प्रवृत्ति पनि बढिरहेको हुन्छ। र त्यो बीच यी यस्ता यावत कुराहरूलाई छाडेर हामीले राम्रो कर्म गर्न सक्यौँ भने श्रोताहरूको डिमान्ड रह्यो भने जहाँ मेला महोत्सवहरू हुन्छन् त्यहाँबाट अवश्य पनि अफर आउँछ र तसर्थ कर्मलाई अलिकति बढी जोड दिउँ भन्न चाहनुहुन्छ प्रकाशजीले।
एकदमै कर्म त गर्नै पर्यो, पहिलो कुरो कर्म चाहिँ गर्नै पर्यो। र त्यो सबै कुरा प्रतिष्ठानको हातमै पनि हुँदैन, प्रतिष्ठानलाई त एउटा जिम्मेवार दिने मात्रै हो आयोजकले।
हजुर
त्यो कतिपय कुराहरू आयोजकको हातमा पनि हुन्छ। आयोजकहरूले अब कोही कलाकारहरूलाई रोजेर आफ्नो नजिकको मान्छेहरूलाई रोजेर नि राख्न सक्नुहुन्छ होइन। सबै कुरा प्रतिष्ठानलाई मात्रै पनि नदिउँ, सबै प्रतिष्ठानले मात्रै सबै कुरा गर्ने पनि होइन होइन।
हजुर हजुर, सकेसम्म राम्रो सिर्जना गरौँ, राम्रो कर्म गरौँ।
सकेसम्म हजुर एकदम सकेसम्म आफूले राम्रो गरौँ, त्यसपछि दर्शकहरूले आफै खोज्नुहुन्छ।
अनि तपाईँ अब हेर्दा पनि युवा नै हुनुहुन्छ, पछिल्लो समय अब नेपाली यो गीत सङ्गीतको फराकिलो आकाशमा लोकगीत सङ्गीतहरू एकपछि अर्को गरी आइरहेका छन् र एकपछि अर्को गीत सङ्गीतहरूले त्यति नै तहल्का पिटिरहेको अवस्था पनि छ। र यस अर्थमा अहिले तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा तपाईँ लागिरहँदा?
म त सुरुवातको दिनदेखि नै आफूलाई सोचे जति फाइदा वा आफू सन्तुष्ट नभए पनि कुनै न कुनै दिन सङ्घर्ष गर्दै जाँदा एक दिन न एक दिन सफलता मिल्छ, यही सोच राखेर मात्रै अगाडि बढेको हुँ। र आज केही दर्शकहरूले माया गरिदिनु भएको छ र अझै दर्शकहरूलाई राम्रो काम दिन सक्यो भने चाहिँ, राम्रो गरेर देखाउन सक्यो भने चाहिँ दर्शकहरूले माया गर्नु हुँदो रहेछ है भन्ने चाहिँ मनमा लागेको छ र अझै राम्रो गर्ने प्रयास गर्छु।
हजुर हजुर
सन्तुष्ट त आफ्नो कामबाट सन्तुष्ट हुनैपर्छ,
हजुर,
आफ्नो भित्री पीडाहरू त हुन सक्छन् होइन, त्यो कसको हुँदैन र जसको पनि हुन्छ, तर पनि आफ्नो कामबाट सन्तुष्ट भइएन भने त सफलता पनि त मिल्दैन नि त।
अवश्य पनि। र 8:51 गइसकेको छ प्रकाशजी। अब कतिपय नव कलाकारहरू पनि हुनुहुन्छ होला, पक्कै पनि यति बेला हामीलाई सुन्दै अनि हेर्दै गरेर बस्नु भएको छ देश विदेशबाट सम्पूर्ण साथीहरूले। र अब कतिपय साथीहरू नेपाली गीत सङ्गीतमा लाग्न चाहनुहुन्छ, नवप्रतिभाहरूलाई विशेष गरी कुन कुरालाई आत्मसात गरेर यो क्षेत्रमा प्रवेश गर्यौँ भने पछाडि फर्किनु पर्दैन अथवा सजिलै सफलता प्राप्त गर्न सकिन्छ, के सल्लाह सुझावहरू दिनुहुन्छ तपाईँ?
सफलता त यत्तिकै सफलता सिधै हातमा आउने त होइन, सफलताको लागि सङ्घर्ष नै चाहिन्छ मेरो भनाइमा।
हजुर हजुर
आफूले पहिला सबैभन्दा पहिला आफूलाई विश्वास गर्नुहोस्, आफूले मैले गर्न सक्छु भनेर एउटा आत्मबल छ भने चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुहोस्।
हजुर,
नत्र एउटा गीत निकालेर एउटा गीत चल्दिएन भने त्यसैबाट चाहिँ पछि पर्ने, त्यसैबाट अब गर्दिनँ भनेर पछि हट्ने, त्यस्तो सोच लिएर चाहिँ यो क्षेत्रमा प्रवेश नगर्नुहोस्। आफूमा चाहिँ केही छ, मैले केही गर्न सक्छु भनेर लाग्नुभयो भने अवश्य सफलता मिल्छ।
अवश्य पनि। र अनि जाँदा जाँदै अब धौलागिरी एफएम 98.6 मेगाहर्ज सुनेर बस्ने समादरणीय श्रोता मित्रहरूलाई के भन्न चाहनुहुन्छ? अब विजय दशमी पनि आउँदैछ र सँगसँगै गीत सङ्गीतको बारेमा के भन्न चाहनुहुन्छ?
एकदमै सबैभन्दा पहिला त धौलागिरी एफएम सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो भर्खरै मात्र बजारमा आएको गीत मन्जरी गीत, जहाँ राजेश हमाल, प्रकाश सपुत, वर्षा शिवागटीको अभिनय देख्न सक्नुहुन्छ।
हजुर
युट्युब प्रकाश पराजुली अफिसियल युट्युब च्यानलमै छ, गएर हेर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँहरूको प्रतिक्रिया नै हाम्रो लागि ठुलो हो। राम्रो लागे राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो लागे तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। कस्तो कस्तो प्रतिक्रिया तपाईँको मनमा के खेलिरहेको हुन्छ त्यही जस्ताको त्यस्तै लेख्नुहोला। र अन्य गीतहरू लाइभ दोहोरीदेखि लिएर अन्य गीतहरू सबैलाई माया गरिदिनु होला। हामीले तपाईँहरूको दर्शकहरूको, दर्शक श्रोताहरूको माया नै चाहने हो, हामीले माया गरिदिनु होला, यति भन्न चाहन्छु।
हजुर
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म म बोलेको सुनिदिनु भयो, रेडियो सुनिदिनु भयो, सबै दर्शकहरूलाई, दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद।
हजुर। हुन्छ, अब जाँदा जाँदै मैले फेरि यहाँलाई सोध्न एउटा अब धेरै श्रोता र दर्शकहरूको जिज्ञासा पनि थियो, पछिल्लो समय आउँदा मन्जरी गीत विवादमा पनि पर्यो भन्ने केही बिचमा त्यो प्रसङ्गहरू पनि युट्युबमा अलिकति भाइरल बनिरहेको थियो। तर पछिल्लो समय अब यो कुरालाई पनि तपाईँ दुवैजना साथीहरू बसेर एकदमै युट्युबमा बाट सबै श्रोता र दर्शकहरूको माझमा क्लियर गरिसक्नु भएको छ। त्यो बिचमा पनि यो प्रसङ्ग ल्याउन चाहिने, यो विषयमा केही भन्न चाहनुहुन्छ?
यो विषयमा कस्तो छ भन्दा यो एउटा संयोग हो, त्यो अर्को साथीहरूको गीत र मेरो गीत संयोग हो।
हजुर
नवराज पन्त दाईले अमेरिकाको कोठामा बसेर गीत लेख्दै गर्दा यहाँ कसैको गीत रेकर्ड भएको सुनेर लेख्नु भएको होइन होला। मेरो उहाँहरूलाई पनि मैले त्यही भनेको छु।
हजुर हजुर
र दर्शकहरूले कहिलेकाहीँ शब्दहरू कस्तो अनुप्रासहरू कसरी जुटिन्छन् भन्दाखेरि नयाँ अनुप्रास आउँदा आउँदै पनि एउटाको दिमागमा मात्रै त्यो अनुप्रास आएको हुन्न, दुई अब अन्त अरू अरूलाई पनि थाहा भइरहेको हुन्छ।
हजुर हजुर
त्यसरी चाहिँ संयोगवश हाम्रो गीत पनि छुट्टा छुट्टा छुट्टै स्टुडियोमा रेकर्ड भएको गीत हो र दुवैजनाको गीत चाहिँ करिब 1-1.5 वर्ष पहिला नै रेकर्ड भएको गीत हो।
हजुर
तर यो संयोगवश अनुप्रास मात्रै जुझ्न गएछ, त्यो चाहिँ संयोगवश हो, कसैले कसैको नियतवश होइन।
हजुर
त्यसलाई गम्भीरता नलिनु होला भन्छु मैले दर्शकहरूलाई।
भनेपछि हजुर देखासिकी गरेर होइन, संयोगवश सिर्जना जुधेको हो।
संयोगवश जुधेको सानो कचौरा जत्रो लोकदोहोरी छ, लोकदोहोरी क्षेत्र छ, त्यो भित्र त ठोकिहाल्छ।
हजुर हजुर,
यो नेपाली वर्णमा रहेका तिनै 36 वर्णका शब्दहरू तिनैबाट ल्याउँदाखेरि नै त्यो त ठोकिहाल्छ, त्यो त स्वाभाविक नै हो।
कहीँ कतै जुझ्न सक्छन्। हजुर, यो कुरा अब समस्याको समाधान भइसकेको छ पूर्ण रूपमा र प्रकाशजीले पनि अब धौलागिरी एफएम सुनेर बस्ने श्रोताहरूलाई स्पष्ट पारिसक्नु भएको छ। र हुन्छ, जाँदा जाँदै विजया दशमीको यहाँ लगायत तपाईँको साङ्गीतिक जीवनमा हामी हार्दिक मङ्गलमय शुभकामनाका शब्दगुच्छहरू अर्पण गर्छौँ र आगामी दिनहरूमा यसरी नै यहाँसँग हामी कुराकानी गर्न पाऊँ। तपाईँले समय दिनुभयो, अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद छ प्रकाशजी।
हस्, thank you समय।
आदरणीय श्रोता मित्रहरू, हामी आजको यो श्रृङ्खलामा पछिल्लो समयको बहुचर्चित गीत मन्जरी लगायत थुप्रै गीत सङ्गीतहरू छन्। गीतकार, सङ्गीतकार, गायक कलाकार प्रकाश पराजुलीसँग कुराकानी गरिसकेका छौँ र प्रविधि समायोजन कक्षका मित्र शिव किसानजीप्रति पनि हार्दिक आभारका शब्दहरू व्यक्त गर्दै सुनेर साथ दिने, भिडियोमा लाइभ कमेन्ट गर्ने, सुन्ने र कार्यक्रम यहाँलाई मनपर्छ भने सेयर गर्न नभुल्नुहोला भन्दै यो एउटा छोटो गीत बजाउनुहुन्छ होला शिवजीले, थोरै यो गीत तपाईँको लागि छोड्दै यो कार्यक्रमबाट म कृष्ण समीर पनि छुटिन्छु। हवस् त, नमस्कार, शुभ दिन।